कैलाशजी नमस्ते। आज उहाँले मैले भन्दा उहाँ खैनी खान खोजिरहनु भएको थियो, मैले खैनी फाल्न खोजेँ, ला नै खेमे भनेर फ्याँक्नुभयो। के साँच्चै फ्याँक्नु भएको हो कैलाशजी तपाईँले खैनी?
अँ।
किन फ्याँक्नुभयो?
अब आजदेखि खान्न।
के सम्झिएर खानुहुन्थ्यो?
अब खैनीमा रोग छ कि।
यो राम्रो चिज होइन।
राम्रो चिज होइन यो।
तपाईँले साँच्चै भनेको हो?
साँच्चै भनेको।
धन्यवाद।
धन्यवाद।
तपाईँलाई अरू समाजलाई के भन्न चाहन्छ खैनी खौकाहरूलाई?
ए, म केही भन्न चाहँदैन।
उनीहरूलाई खानु भन्नु चाहिँ नखान?
खानु भन्नुहुन्छ किन?
ए, खानु त तपाईँ त्यसो भए सबैजना बिग्रियोस् भन्न चाहनुहुन्छ कि सप्रियोस् भन्न चाहनुहुन्छ?
छोड्छु त त्यसलाई पनि छोडाउँछु।
त्यसो भए नराम्रो चिज त हो।
मलाई सबैले गाली गर्छ कि किन मलाई तिमीलाई नखानु बरु म त खान्छु भन्छ।
ए, त्यस कारणले जे जे गरोस् तपाईँ केही भन्नुहुन्न होइन? हो, धन्यवाद। उहाँको भनाइको तात्पर्य के भनौँ भने दुश्मनी होला, नराम्रो सम्झेला भनेर भन्नुभएको, तर वास्तवमा हट्नी नखाएकै राम्रो हो नि। धन्यवाद, धन्यवाद। मैले पनि यसै गरी खैनी छोडेको हुनाले त्यो आफूलाई सम्झिँदै तपाईँलाई पनि भनेको हुँ। तपाईँले यति गरेको भए, मैले भनेपछि फालेको भए हाँसेर फाल्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद।